Everyone, welcome back to my channel. So अहिले भने चाहिँ दिवाली हो। सो सबैलाई ह्याप्पी तिहार, ह्याप्पी दिवाली। सो अहिले चाहिँ म हेर्नुहोस् सेलरोटी पोलिरहेको छु। सो मेरो सेलरोटी कस्तो भयो म तपाईँलाई देखाउँछु है त। उता चाहिँ भित्रभित्र चाहिँ नगर न हौ, त्यहाँ बिचमा चाहिँ गर। अलिकति अलिकति।
है धन
आज चाहिँ मेरो घरमा पाक्दैछ यो हो मटन। यहाँ छ चिकन फ्राई हुँदैछ। अहिले मेरो माइतीहरूको लागि स्पेसल चिकन फ्राई हुँदैछ एन्ड then mutton पनि हुँदैछ है त, एकदम नेपाली स्टाइलमा, नेपाली पारामा।
साथीहरू, it's Bhaitika time. So यहाँ चाहिँ मेरो नन्दले उसको दादा र मलाई टिका लगाइदिनु हुँदैछ। सो मैले चाहिँ योपालि भाइटिकाको त्यति भिडियो चाहिँ खिचिनँ, सो अलिअलि भएको चाहिँ मैले कोल्याप्स गरेर यहाँ लगाइदिएको छु। साथीहरू, मैले चाहिँ मेरो छ्यामाको छोरा सागर, उसको नाम चाहिँ सागर हो, मैले सागर भाइलाई चाहिँ टिका लगाइदिइरहेको छु। मेरो कान्छा भाइ चाहिँ वाङदीबाट आउनेवाला थियो, ऊ चाहिँ आइपुगेन। सो पहिले चाहिँ यो भाइ आइपुगेछ, सो उसलाई चाहिँ मैले टिका लगाइदिँदैछु भाइ टिका। अन्त मेरो अर्को ठुलो भाइ पनि छ, ऊ चाहिँ साम्ची बस्नुहुन्छ, सो आइपुगेन। उसलाई चाहिँ मैले यो पालि टिका लगाइदिनँ। मैले दुईवटा माइतीलाई मात्रै टिका लगाइदिएँ, मेरो भाइ कान्छा भाइ र मेरो छ्यामाको छोरा ऊ भाइलाई टिका लगाइदिएँ।
खानुपर्छ नि,
पनि खानु।
कस्तो लगाइदिनुपर्छ अरे।
बिहान चाहिँ खानु।
बेना बोलाएको बोलाएको जानु पर्ने।
सो यो चाहिँ हो बुढाबुढीको भाइटिका। सो यहाँ चाहिँ मेरो देवर नन्दको नानीहरू छ, अन्त मेरो नानी पनि छ। सो सबै केटा खालि एउटा चेली मेरो देवरको छोरी, सो उसले टिका लगाइदिँदैछ दाजुभाइहरूलाई। सो मेरो स्वर पनि एकदमै बसेको छ मार्गीले, साथीहरू माइन्ड नगर्नु होला। अन्त मेरो तिहारको भ्लग चाहिँ यति नै। सो तपाईँले मन पराइदिनु भयो भने चाहिँ like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला। So see you all in my next video. Till then, bye and thanks for watching.